ब्रिटिस काउन्सिलको सहयोगमा शिक्षा पत्रकार समूहको प्रस्तुति कार्यक्रम शिक्षा बहस। नमस्कार, कार्यक्रम शिक्षा बहसको आजको अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। शिक्षा पत्रकार समूह र इमेज च्यानल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षा बहसमा आज हामी शिक्षकको पेसागत विकास अर्थात् टिपिटीको अवस्थाबारे छलफल गर्दैछौँ। हामी तीनजना महानुभावलाई यहाँ बोलाएका छौँ, जसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव शिवकुमार सापकोटाज्यू हुनुहुन्छ।
नमस्कार।
यसै गरी त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक डाक्टर प्रेम पौडेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ यो शिक्षाको पेसागत विकाससँग सम्बन्धित नै हुनुहुन्छ, उहाँ विज्ञ हुनुहुन्छ। यसै गरी हाम्रो भर्चुअलमा गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष तथा हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु।
नमस्कार।
र हामी यो शिक्षकको जुन पेसागत विकास हामी भन्छौँ, यसलाई अङ्ग्रेजीमा टिपिडी भन्छौँ, छोटकरीमा यो टिचर्स प्रोफेसनल डेभलपमेन्ट भनेर हामी भन्ने गर्छौँ। र यसको उपयोगिता कस्तो छ, कक्षा कोठामा यो देखिएन भन्ने सर्वत्र गुनासो छ। सरकारले लगानी पनि गरेको छ शिक्षकको पेसागत विकासमा, र पेसागत विकास भनेको के हो भन्ने सम्म शिक्षक आफैलाई थाहा हुनुपर्ने अवस्था छ। र यिनै विषयमा हामी केन्द्रित रहेर आज छलफल गर्छौँ। र सबभन्दा पहिला म शिवकुमार सापकोटाज्यूलाई सोध्न चाहन्छु, यो शिक्षकको पेसागत विकास सम्बन्धी तालिम होइन, अब यो तालिमलाई नै कसरी सुधार्ने अनि यसलाई अद्यावधिक कसरी गर्ने भन्ने कुरा छ। यसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अहिले मन्त्रालयले त्यसमा के काम गरिराखेको छ?
नेपालमा खास गरी सेवाकालीन शिक्षक तालिमका सन्दर्भमा चाहिँ विभिन्न प्रकारका तालिम कार्यक्रमहरू सञ्चालनमा छन् र खास गरी अहिले हामीले अधिकतम रूपमा एक महिनासम्मको सेवाकालीन प्रमाणीकरण तालिम जसलाई भन्छौँ, जो चाहिँ के भने शिक्षकहरूको लागि प्रमोसनको लागि, वृत्ति विकासको लागि पनि उपयोगी हुने गरी भनेर सञ्चालनमा ल्याइएका तालिमहरू हुन्। यद्यपि त्यसको वृत्ति विकाससँग मात्रै या प्रमोसनसँग मात्रै सम्बन्ध छैन, त्यसको चाहिँ शिक्षकहरूको प्रत्यक्ष रूपमा कक्षा कोठामा कार्य सम्पादनको सुधारसँग त्यसको खास गरी अर्थ रहन्छ र सम्बन्ध रहन्छ। र त्यसको अलावा अरू विभिन्न प्रकारका तालिम कार्यक्रमहरू चाहिँ के भनेदेखि हामीलाई शिक्षकको आवश्यकतामा आधारित भएर चाहिँ शिक्षकको शिक्षणसँग जोडिएका समस्याहरूलाई समाधान गर्नको लागि विभिन्न समूहका विभिन्न तहका शिक्षकहरूलाई लक्षित गरेर विभिन्न प्रकारका तालिमहरूको प्रबन्ध गरिएको छ। त्यसो गर्दाखेरि हामी सरदर 1 लाख शिक्षकहरूलाई प्रत्येक वर्ष हामी विभिन्न प्रकारको तालिमबाट लाभान्वित गर्छौँ र अहिले खास गरी शिक्षा मन्त्रालयको एउटा गृह कार्य पनि अगाडि बढिराखेको छ। त्यो भनेको के हो त भन्दाखेरि पहिलो कुरा शिक्षकको पेसागत विकासको कार्य भनेको यो वान सट इभेन्ट होइन। एकपटक एक वर्षमा चाहिँ शिक्षकलाई कुनै ट्रेनिङ कोर्समा या प्रोफेसनल एक्सपोजर या कुनै प्रोफेसनल इभेन्टमा चाहिँ के भने आबद्ध गरेर मात्रै सम्भव हुँदैन। यसलाई निरन्तर गरौँ भन्ने हिसाबले तालिमको एउटा निरन्तर अवसरका सिर्जना गर्नको लागि एउटा अभ्यास गृह कार्य चलिराखेको छ। भने अर्को चाहिँ के हो त भन्दाखेरि तालिमको प्रबन्ध गर्ने निकायहरू जो अहिले 7वटा प्रदेशमा 7वटा तालिम केन्द्र मात्र छन् र यो 7वटा तालिम केन्द्रबाट मात्र चाहिँ सरदर 2,50,000 शिक्षकहरू सामुदायिक विद्यालयहरूमा कार्यरत रहेका विभिन्न चाहिँ प्रावधानहरूबाट ती 2,50,000 शिक्षकहरूको लागि हामीले त्यो 7वटा तालिम केन्द्रबाट मात्रै तालिमको प्रबन्ध गर्न सम्भव छैन भन्ने पनि निष्कर्ष निस्किएको छ।
भनेको तालिम केन्द्र बढ्छ अब?
हो, तालिम केन्द्रको सङ्ख्यात्मक हिसाबले चाहिँ भौगोलिक अवस्थितिको हिसाबले पनि 7वटा पोइन्टमा भएका तालिम केन्द्रहरूबाट मात्रै सबै 2,50,000 शिक्षकहरूलाई हामीले सेवा दिनको लागि तालिमको सेवा उपलब्ध गराउन सम्भव छैन भन्ने पनि एउटा निष्कर्षमा हामी पुग्दैछौँ। भने अर्को चाहिँ तपाईँको तालिम भनेको एउटा वान टाइम इभेन्ट नभएर, वान सट इभेन्ट नभएर यो एउटा निरन्तर प्रक्रिया हो। यसलाई कसरी निरन्तर गर्न सकिन्छ त्यसका विधिहरू छन्, पछि हामी चर्चा गरौँला कसरी निरन्तर गर्न सकिन्छ र कसरी निरन्तर रूपमा शिक्षकलाई सिकाइमा, पेसागत सिकाइमा इन्गेज गर्न सकिन्छ, त्यसमा आबद्ध गर्न सकिन्छ भन्ने यो दुईटा ढङ्गबाट हाम्रो एउटा दृष्टिकोण विकास भइरहेछ। हामी चिन्तन गर्दैछौँ र त्यसमा ठोस रूपमा हामीले केही समय पछाडि एउटा परिणाम बाहिर आउँछ भन्ने मलाई लाग्छ।
हस्, हामीसँग भर्चुअलमा जोडिनु भएको छ गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मी पाण्डेज्यू।
यहाँले कुरो सुनिसक्नुभयो, शिक्षा मन्त्रालयले के खालको गृह कार्य गरिराखेको छ भन्ने कुरो यहाँले सुनिसक्नु भएको छ। जस्तो यहाँले विद्यालयलाई नजिकबाट निहालिराख्नु भएको छ, त्यहाँ तालिम कक्षा कोठाभित्र पुग्न सकेको छ कि छैन?
सुदर्शनजी, यहाँको प्रश्न धेरै महत्त्वपूर्ण छ। हामीले अहिलेसम्म अपेक्षा गरेका कुराहरू पनि के हो भन्दाखेरि हामीले दिएको तालिम शिक्षकले कक्षा कोठासम्म पुर्याएर कार्यान्वयन गरेर विद्यार्थीको गुणस्तर वृद्धि गरोस् भन्ने हाम्रो चाहना छ। यो चाहनालाई पुरा गर्नको लागि केही कुराहरूको चाहिँ हामीलाई चाहिँ नजिकबाट हेर्ने स्थानीय सरकारले नजिकबाट देख्छ, स्थानीय सरकारको आँखा कक्षा कोठासम्म पुग्न सक्छ भन्ने हिसाबले पनि 1/12 को जिम्मेवारी स्थानीय सरकारलाई एकल अधिकारको रूपमा दिइएको छ। त्यो एकल अधिकारको रूपमा दिँदै गर्दाखेरि यो प्रभावकारिता भयो कि भएन भनेर हामीतिर आउने प्रश्नहरूलाई हामी सुधार्ने प्रयत्न हामी गरेका छौँ। धेरै यो चाहिँ अनुगमन र मूल्याङ्कन प्रणालीबाट पनि हामीले यसलाई चाहिँ व्यवस्थित गर्ने अभ्यास हामी गरेका छौँ। यो तालिम जुन शिक्षकले जुन जुन विषयको तालिम लिने हो त्यो कक्षा कोठासम्म प्रभावकारी रूपमा पुर्याउनलाई चाहिँ अझै मेहनत गर्नुपर्ने देखिन्छ। अझै धेरै प्रयत्न गरेर अझै संयन्त्र निर्माण गरेर हामीले शिक्षकलाई चाहिँ दक्ष शिक्षकको रूपमा स्थापित गर्नुपर्छ र मात्रै हामीले यो अवस्थाभन्दा माथि उठाउन सक्छौँ।
यहाँहरूको आँखाले चाहिँ के देख्यो?
त्यसको लागि
यहाँहरूको आँखाले के देख्यो त? यो त गर्नुपर्छ भन्ने एउटा पाटो भयो।
हजुर, हाम्रो आँखाले के देखेको छ भन्दा तालिमको कार्यक्रम सङ्घले बनाउँछ, तालिम केन्द्र प्रदेशमा छ, शिक्षक र विद्यालय गाउँमा छ। यसको तालमेल समन्वयमा कमी छ। यो समन्वय र यो तालमेल चाहिँ असाध्यै प्रभावकारी, छिटो छरितो बनाउनु पर्छ। हामीले के आवश्यकता महसुस गरेका छौँ भने अब तालिम केन्द्र 753मा राख्दा खर्चिलो हुन्छ, महँगो हुन्छ भन्ने पनि आउन सक्छ। हामीले त्यो खर्च नगरिकन घटाएर एउटा स्थानीय तहमा एउटा गतिलो प्रशिक्षक हाम्रो आफ्नै स्रोतलाई प्रशिक्षक बनाउन सकिन्छ र त्यो स्थानीय तहमा उसले विभिन्न किसिमका स्रोतहरू सिर्जना गरेर उसले तालिम दिएर आफ्नो स्थानीय तहका सबै विद्यालयका शिक्षकलाई अनवरत रूपमा आवश्यकता अनुसार माग अनुसारका तालिम दिन सक्छ। त्यो भयो भने बढी प्रभावकारी हुन्छ।
के कुराले रोक्यो त?
हामीले
त्यो के कुराले रोक्यो? यो केन्द्रले रोक्यो कि अथवा यहाँहरूको स्रोतले रोक्यो कि के कुराले रोक्यो त त्यसो गर्नलाई?
धेरै कुरा कसरी रोकिएको छ भन्दाखेरि अहिले हामीले चाहिँ तालिम लिने कहाँ हो भन्यो भने पोखरामा तालिम लिने मानौँ, प्रदेश सरकारको तालिम केन्द्रमा जाने भन्यो। हामीलाई चाहिँ विषयगत रूपमा 10वटा शिक्षकलाई तालिम दिनुपर्ने छ, त्यहाँ एकजना शिक्षकलाई तालिम मानौ एक वर्षमा एउटाको पालो आउँछ, अनि त्यसरी कहाँ हुन्छ र? त्यो चाहिँ त्यो गर्नु भन्दा बरु त्यहाँ खर्चिने रिसोर्सहरूलाई चाहिँ आफै हामीसँग समन्वय गरेर तालमेल बनाएर त्योभन्दा बढी खर्च नहुने गरी नै स्थानीय तहमै प्रशिक्षक तयार गरेर अनि तालिम दिने व्यवस्था गर्नुपर्छ। त्यसको मोडुल सङ्घ सरकारले पठाएको राम्रो छ। सङ्घ सरकारले बनाएको तालिम मोडुलहरूलाई चाहिँ हामी एक्सेप्ट गर्नलाई चाहिँ हामी एकदमै खुसी पनि छौँ र प्रशिक्षकहरूलाई चाहिँ जहाँ आवश्यक हो त्यहाँ खटाउने, त्यहाँ तयार गर्ने वातावरण चाहिँ भएको छैन। त्यो तयार गर्न हामी आफै प्रयत्न गरिरहेछौँ। स्थानीय सरकारले नै अब चाहिँ समय सापेक्ष चाहिँ तालिमको आवश्यकता हामीले जे महसुस गर्छौँ, अहिलेको नयाँ प्रविधि, अन्तर्राष्ट्रिय अभ्यास र शिक्षकको आवश्यकतालाई चाहिँ हामी जोड्ने गरी हामी आफै व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई खड्किएको छ। तर स्रोत र यो दक्षता चाहिँ सङ्घ र प्रदेश बाँडेर राख्नु भएन र त्यो भएको प्रदेश र तालिम केन्द्रहरूले समन्वय गरिदिनु पर्यो। हामीलाई धेरैभन्दा धेरै छिटो समन्वय गरेर आवश्यकता अनुसारका ती नयाँ मोडलहरूलाई छिटोभन्दा छिटो शिक्षकसम्म ल्याउनु पर्यो र विद्यालयसम्म पुर्याउनु पर्यो। त्यसको समन्वयकारी भूमिका हामी गर्छौँ।
हस्, डाक्टर प्रेम पौडेलज्यू, दुवैजनाको कुरो सुनिसक्नु भएको छ होइन?
हजुर हजुर।
मैले मोड्युलको कुरो पनि ल्याउनु भयो। अहिलेको यो जुन तालिम मोड्युल छ नि, यो यसलाई एउटा विज्ञको आँखाबाट यहाँले कसरी हेर्नुभएको छ?
हाम्रो नेपालमा के भयो भने लामो समयसम्म शिक्षकको पेसागत विकास हुनुपर्छ भन्ने खालको चाहिँ बहस चलि नै रह्यो है। र नेपालमा पोलिटिकल चेन्जहरू जसरी हुँदै गयो त्यही अनुसार चाहिँ शिक्षकको पेसागत विकासमा पनि गुणस्तर वृद्धि गर्नुपर्छ भन्ने खालको पोलिसी इनिसिएटिभ्सहरू सिर्जना भएकै हो हैन। हाम्रो एसएसआरपीदेखि एसएससिपीदेखि एसएसडिपीदेखि अहिले एसइएसपीसम्म नै त्यो कमन गोल चाहिँ के मेन्सन गरिएको छ भने हामीले विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्ने हो होइन। त्यो सुधार गर्नलाई एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको हाम्रो शिक्षकज्यूहरू हुनुहुन्छ होइन। उहाँ नै प्राइमरी एक्टर्सहरू हो, शिक्षाको गुणस्तर सिर्जना गर्नलाई प्राइमरी एक्टर्सहरू उहाँ हो र उहाँलाई सपोर्ट गर्न नेपाल सरकारले आफ्ना विभिन्न लाइन एजेन्सीहरू थ्रु विभिन्न खालका तालिम मोडलहरू सिर्जना डेभलप गर्नुभयो होइन। अब पहिला चाहिँ 15 दिनको एउटा फेजको अनि फेरि अर्को 15 दिनको दुईवटा फेजको गरी एक महिना तालिम दिन्थ्यो भने अहिले रिसेन्टली उहाँहरूले चाहिँ होल एक महिना नै लगातार हुने गरी शिक्षकहरूलाई सपोर्ट गर्ने भन्ने देखिएको छ होइन। त्यो कार्यक्रम पनि चलिरहेछ। जहाँसम्म यो प्रभावकारी भयो कि भएन भन्ने यहाँले प्रसङ्ग निकाल्नुभयो, यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ प्रभावकारी नभएको भन्ने खालको डिस्कोर्स सिर्जना गर्नु हुँदैन। किनभने हाम्रा शिक्षकहरूले केही प्रतिशतमा होइन, केही प्रतिशतमा भए पनि उहाँहरूले हिजोको भन्दा आफ्नो कक्षा कोठाको सिकाइलाई अथवा इन्स्ट्रक्सनलाई सुधार गर्नुभएकै छ होइन। तर समस्या चाहिँ के हो भने जुन तालिम, जुन परिवेशमा हामी तालिम सञ्चालन गर्छौँ, जुन पाठ्यक्रम हामी बनाउँछौँ, त्यो पाठ्यक्रम र तालिम चाहिँ शिक्षकसँग पुग्ने बेला धेरै ढिलो भइसकेको हुन्छ क्या। जस्तै भनौँ न, पाठ्यक्रमको सुधार चाहिँ हामीले एक वर्ष अगाडिदेखि सुरु गऱ्यौँ। अब त्यो सुधार भइसकेपछि फाइनल भएर त्यसका एसोसिएटेड डकुमेन्ट्सहरू सिस्टम सिर्जना गरेर अनि तयारी गरेर शिक्षकसँग पुग्दाखेरि के हुन्छ, कति कुरा पाठ्यक्रममा भयो, कति कुराहरू त्यहाँनिर पुग्दाखेरि धेरै ढिलो भइसकेको हुन्छ एउटा। अर्को चाहिँ हामीले तालिम, शिक्षकलाई तालिम दिने परिवेश जुन छ, अघि म्याडमले भन्नुभयो, तालिम दिने परिवेश र शिक्षकले काम गर्ने परिवेश बिचमा चाहिँ अलिकति त्यो नजिकता छैन होइन, धेरै अलिक टाढै छ। भनेको उहाँले अघि भन्नुभएको थियो नि, केन्द्रमा पाठ्यक्रम बन्छ, उहाँहरूले त्यही मोडल प्रयोग गर्नुहुन्छ, मोडल वाइज फाइन, यो मोडलको कारणले मोड्युलको कारणले समस्या भएकै होइन। समस्या के हो भने मोड्युलको इम्प्लिमेन्टेसन ट्रेनिङमा कसरी हुन्छ र ट्रेनिङमा सिकेको कुराहरूलाई कक्षा कोठामा गएर उहाँले ट्रेनिङको नलेज ट्रान्सफर गर्ने वातावरण छ कि छैन, यो दुईवटा कुरा मात्रै हामीले राम्रोसँग हेऱ्यौँ भने हाम्रो अहिले भइरहेको गुणस्तरमा अझ वृद्धि हुनसक्छ होइन। र अहिले भइरहेको गुणस्तरको कुरा गर्दाखेरि चाहिँ केही प्रतिशतमा राम्रो गर्नुभएको छ। हामीले अघिल्लो अध्ययन पनि गरेका छौँ, CHRD र ब्रिटिस काउन्सिल मिलेर, सरलाई पनि यो अवगतै छ। हामीले अध्ययन गर्दाखेरि के भयो भने धेरै ठाउँमा तालिमहरू राम्रोसँग सञ्चालन भएको पनि छ। धेरै शिक्षकहरूले हामी क्लासमा अब्जर्भेसन गऱ्यौँ, गर्दाखेरि उहाँहरूले अस्तिको भन्दा अथवा हामी पढ्ने बेलाको भन्दा चाहिँ फरक तरिकाले उहाँहरूले एक्सन होइन एक्टिभिटी गरिराख्नु भएको देखिन्छ। तर जुन जुन क्वान्टिटीमा जानुपर्ने एउटा मास स्कुलिङ होइन, मास स्कुलिङ प्रोसेसमा चाहिँ त्यो खालको क्षमता बनेर अनि तालिमबाट त्यो क्षमता बनेर अनि कक्षा कोठामा प्रयोग गर्नुपर्ने हो, त्यो चाहिँ अलिकति कमजोर छ। त्यो कमजोर हुनुमा धेरै कारणहरू छ क्या। यसमा चाहिँ बजारमा के भनिन्छ भने शिक्षकलाई दोष लगाइन्छ, शिक्षकले गर्न सक्नु भएन, शिक्षकले नै नगरेर हो भन्ने हुन्छ। तर मेरो एज अ रिसर्चरको पर्सपेक्टिभबाट हेर्दाखेरि हामी विद्यालयमा जब प्रवेश गर्छौँ त्यहाँ चाहिँ धेरै खालका फ्याक्टर्सहरू जुन छन् पक्षहरूले असर गरिरहेको हुँदो रहेछ क्या। त्यसको सामाजिक आर्थिक स्थिति हुन्छ, विद्यालयमा भएको इन्फ्रास्ट्रक्चर हुन्छ, शिक्षकको आफ्नो मोटिभेसन रेडिनेस हुन्छ र स्कुल लिडरसिपले कसरी उहाँले बुझ्नु भएको छ र इमिडिएट सपोर्ट सिस्टम कसरी बनाएको छ होइन। यी विभिन्न कारणहरूले गर्दा चाहिँ जुन गुणस्तर हामीले खोजेका छौँ त्यो गुणस्तरमा हामीले पाउन सकिरहेको छैन।
हजुर,
यो चाहिँ उहाँहरूले भनेको कुरासँग म चाहिँ सहमत छु।
ठिक छ। अब जस्तो उहाँले त्यसको सुधार हुँदै गरेको पाठ्यक्रमलाई लिएर एउटा संशोधन हुन्छ, तर ट्रेनिङ लिएर एक खालको ट्रेनिङ लिएर गइसकेको हुन्छ, त्यहाँ फेरि त्यहाँ एउटा ग्याप पनि देखिएको छ यहाँले भन्नुभएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो उता छ पाठ्यक्रम चाहिँ उता छ, शिक्षक यता छन् भनेर भन्नुभएको छ। यसको के छ सामञ्जस्यता, यसमा समन्वय कसरी गर्ने, शिक्षा मन्त्रालय तालुकदार मन्त्रालयले कसरी हेरेको छ, के गर्ने हो,
ठिक छ, फेरि पनि धन्यवाद छ, एकदमै सान्दर्भिक प्रश्नको लागि म छोटकरीमा यो विषय लगेँ।
यसलाई एकदम छोटो भनिदिनु होला।
पहिलो कुरा, हामीले तालिमको प्रबन्धको सन्दर्भमा 2075 साल पछाडि प्रशासनिक पुनर्संरचना, यो सङ्घीय व्यवस्था अनुकूलको प्रशासनिक पुनर्संरचना गर्दाखेरि हामीले चाहिँ के भनेदेखि पछिल्ला दिनहरूमा अझ प्रोग्रेसिभ, अझ सुधारमुखी, सुधारात्मक पुनर्संरचना हुनपर्ने, तालिमको प्रबन्धको सन्दर्भमा चाहिँ त्यस्तो प्रगतिशील चाहिँ के भने पुनर्संरचना हुन सकेन। भनेको हिजो हामीसँग केन्द्रमा एउटा ट्रेनिङको ब्युरो थियो, 7वटा प्रदेशमा चाहिँ 7वटा तालिम केन्द्रहरू थिए, हामीसँग 1053वटा स्रोत केन्द्रहरू थिए। उहाँले भनेको जस्तो चाहिँ लोकल लेभलमा।
अनि त्यस्तै गरेर 46वटा प्रत्येक जिल्लाको सदरमुकाममा resource centre, lead resource centre भन्ने थियो। यी तालिमका प्रबन्ध गर्ने इकाइहरू हुन्, युनिटहरू हुन्। धेर थोर यो उहाँहरूमा क्षमता दक्षता प्रशिक्षणका लागि आफ्ना ठाउँमा थिए, तर त्यस्ता युनिटहरू थिए। अब अहिले हामीसँग नेपालमा 7वटा तालिम केन्द्र मात्र छ, हामीले नोट गर्नुपर्ने विषय। भनेपछि अब हामीलाई पहिलो समस्या यहाँ कहाँ देखिया छ भन्दा तालिमको संस्थागत प्रबन्धका सन्दर्भमा हामीलाई एउटा समस्या देखियो। यो समस्यालाई हामीले कुनै न कुनै रूपमा अब समाधान गर्नुपर्दछ र हामी पुगेको छौँ मात्र होइन, त्यसको लागि गृह कार्य पनि हामीले सुरु गरेका छौँ।
भन्नेमा चाहिँ शिक्षा मन्त्रालय पुगेको छैन, भइरहेको छ।
र म्याडमले भनेको जस्तो हामीले अब पालिकासँग चाहिँ के भनेदेखि ट्रेनिङको अथवा प्रशिक्षणका सन्दर्भमा शिक्षकलाई पेसागत विकास प्रदान गर्ने सन्दर्भमा पालिकागत रूपमा कस्तो रिसोर्स छ त हामीसँग भन्ने पनि हामी एउटा अध्ययन गर्दैछौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामी संस्थागत प्रबन्धमा जाउँ भन्ने पहिलो विषय छ। अर्को तालिमको सान्दर्भिकताका सवालमा पनि प्रश्नहरू छन्, यहाँ यद्यपि कम उठ्दैछन्। र तालिम चाहिँ के भने हामीले भने जस्तो विद्यालय पाठ्यक्रम अनुकूलको तालिमका पाठ्यक्रमहरू बने कि बनेनन्, सामग्री बने कि बनेनन्, अनि सामग्री बने पनि त्यसको प्रशिक्षण चाहिँ तपाईँको उहाँले भनेको जस्तो लाइभ चाहिँ के भनेदेखि निडलाई सम्बोधन गर्ने गरी, पछिल्ला परिवर्तनलाई सम्बोधन गर्ने गरी पेसागत जो उनीहरूको के अरे प्रोफेसनल रिक्वायरमेन्ट या निड्सहरू हुन्छ टिचरहरूको, त्यो प्रोफेसनल निड्सलाई सम्बोधन गर्ने गरेका प्रशिक्षण नै खुद भए कि भएनन् भन्ने विषयमा पनि हामीले छलफल गर्न सक्छौँ, किन ती सबै तालिमका प्रशिक्षणका गुणस्तरसँग जोडिएका विषय हुन्। त्यसकारणले समग्रतामा हामीले चाहिँ के भने संस्थागत प्रबन्ध र यो ट्रेनिङको समग्र कार्यक्रमकै पुनर्संरचना, प्रोग्रामकै पुनर्संरचना, ट्रेनिङ डिजाइनकै पुनर्संरचनाको बारेमा हाम्रो एउटा चिन्तन चलिराखेको छ र मलाई लाग्छ यसले केही एउटा निकास निकाल्छ।
हस्, अब यो हाम्रो यो छलफल चाहिँ एउटा प्रारम्भिक रूपमा एउटा विषय उठानमा हामी बहसमा छौँ र अहिले हामी त्यसो भए स्थलगत रूपमा होइन कक्षा कोठामा चाहिँ यसको अभ्यास कस्तो भइरहेको छ त भन्ने सन्दर्भमा हामीले स्थलगत रूपमा हामीले तीनवटा पालिकाबाट रिपोर्ट पनि ल्याएका छौँ।
ठिक छ,
स्याङ्जाको वालिङ, अनि पाल्पाको माथागढी र यो नवलपरासीको कावासोती गाउँपालिकाबाट हामीले ल्याएका छौँ। त्यो रिपोर्ट हामी एकचोटि हेरौँ अनि त्यसपछि फेरि अनि यो छलफललाई हामीले फेरि निरन्तरता दिन्छौँ।
हेर फेरि सन्दर्भ बहुत।
पेसागत विकास तालिम पाएपछि पाल्पाको माथागढी गाउँपालिका, नवलपरासीको कावासोती नगरपालिका र स्याङ्जाको वालिङ नगरपालिकाका विद्यालयहरूमा कक्षामा जानुभन्दा अघि शिक्षकहरू पूर्व तयारी गर्छन्, पाठ्यक्रम हेर्छन् अनि सम्बन्धित सन्दर्भ सामग्री थाहा पाएर आवश्यकता अनुसार शैक्षिक सामग्री लिएर कक्षाकोठा छिर्ने गर्छन्। पहिले शिक्षकहरू कुनै शैक्षिक सामग्री बिना पढाउँथे, तर अहिले तालिम पाएपछि त्यसको विषयवस्तु बुझेर पाठ योजना बनाउँछन्। आइसिटीका साथै शैक्षिक सामग्री प्रयोग गरेर पढाउँछन्। शिक्षकले यसरी शिक्षण गर्दा विद्यार्थीहरू पनि खुसी छन्।
तालिम लिएको टिचरले चाहिँ धेरै अनुभव भएको हुन्छ, तर तालिम नलिएको टिचरहरूले चाहिँ अनुभव कम हुन्छ।
पढाइसँग सम्बन्धित खेलहरू खेलाएर अनि प्रोजेक्टरमा हामीलाई सेन्टेन्सहरू बनाउने, म्याच the following गराउने, पढाउनु।
हामीलाई चाहिँ टिचरहरूले प्रोजेक्टर, कम्प्युटरहरूको युज गरेर चाहिँ सिकाउनुहुन्छ।
नवलपरासी स्थित कावासोती नगरपालिकाको कक्षा 8 को सिकाइ उपलब्धि 39% बाट बढेर 62% पुगेको छ। पालिकाले 2075 सालमा नगर शिक्षा कार्यविधि जारी गर्दै विद्यालयको 25% शिक्षकलाई वार्षिक रूपमा कम्तीमा 10 दिन पेसागत तालिम दिने व्यवस्था गरेको छ। शिक्षकले पेसागत विकास तालिमको सिप कक्षा कोठामा प्रयोग नगरे कारबाही हुने कार्यविधिमा व्यवस्था गरिएको छ। त्यसो त पालिकाले प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई समेत हरेक वर्ष तालिम दिँदै आएको छ। पालिकाले ब्रिटिस काउन्सिलसँगको सहकार्यमा 350 र आफैले थप 50 गरी 400 शिक्षकलाई शिक्षण सिकाइका लागि कोर स्किल तालिम दिएको छ।
प्रहरलाई पनि हामीले सबै प्रहरलाई लिडरसिप ट्रेनिङहरू उपलब्ध गराएका छौँ र इसिडीको स्टुडेन्ट के अरे टिचरहरूलाई हामीले जुन बाल विकास सहयोगी कार्यकर्ता भन्छौँ हामीले, उहाँहरूलाई पनि हामीले प्रत्येक वर्ष रिफ्रेसर ट्रेनिङहरू दिन्छौँ। अकाउन्टेन्टहरूलाई चाहिँ लेखा कसरी राख्ने भनेर चाहिँ तालिम दिन्छौँ।
विषयगत समितिका शिक्षकको माग अनुसार पालिकाले विषयगत तालिमहरू सञ्चालन गर्दै आएको छ। समितिको माग अनुसार विषय विज्ञ पाठ्यक्रम विकास केन्द्रका विज्ञ झिकाएर तालिम सञ्चालन गर्ने गरिएको छ। नवलपरासीको कावासोती नगरपालिका स्थित त्रिभुवन बाल माविका नेपाली विषयका शिक्षक ठाकुर प्रसाद सिग्देल विषयगत तालिमले कक्षा कोठामा शिक्षण गर्ने आफ्नो विधिमा परिवर्तन ल्याएको बताउनुहुन्छ।
मैले कक्षा कोठामा आएर आफूले सम्भव भएसम्मका सामग्रीहरूलाई सङ्कलन गरेर पाठसित सम्बन्धित सामग्रीहरू आफैले निर्माण गर्न सक्ने कुरालाई आफैले निर्माण गरेर कतिपय सामग्रीहरू विद्यार्थीहरूबाट पनि निर्माण गराएर मैले पाठसित सम्बन्धित अथवा विषयवस्तुसित सम्बन्धित रहेका कुराहरूलाई ती सामग्रीहरूको माध्यमबाट शिक्षण गर्ने गरेको छु।
दाङबाट एक वर्षअघि कावासोती स्थित सरस्वती नमुना माविमा आएकी शिक्षक सुनिता लम्साल शिक्षक सहजकर्ता मात्र भएकाले सिक्ने विद्यार्थीलाई सक्रिय बनाउने गरेको सुनाउनुहुन्छ। पाठ्यपुस्तकमा मात्र शिक्षकहरू केन्द्रित नहुने उहाँको भनाइ छ।
बच्चालाई चाहिँ स्ट्याचु बनाएर एकदमै अब चुप्प लागेर मात्रै सिक्छ भन्ने त छैन नि त। अहिलेको मेथड भनेको त बच्चाहरूलाई जति धेरै बोल्न लगायो, जति धेरै क्रियाशील भयो, शिक्षक भनेको त एउटा सहजकर्ता मात्रै हो। त्यो पुस्तकमा मात्रै सबै विषयवस्तु चाहिँ समावेश नहुन पनि सक्छ। हामीले चाहिँ पाठ्यक्रमको अध्ययन गर्ने बानी अलिक कम मात्रामा हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि अब त्यसको लागि चाहिँ सन्दर्भ सामग्रीहरू पनि हामीले अध्ययन गर्नुपर्छ।
टटले पनि मलाई कसरी प्रेजेन्ट गर्ने भन्ने, आफूसँग भएका कुराहरूलाई कसरी प्रेजेन्ट गर्ने, कसरी सजिलो बनाउने, बच्चाहरूलाई कसरी नजिकबाट इजिली क्लास लिने भन्ने कुरामा सजिलो बनायो।
शिक्षकहरूले कोर स्किल र विषयगत तालिम पाएपछि कावासोतीका विद्यालयहरूमा प्रयोगशालाहरू पनि स्थापना गरिएका छन्, जहाँ विषयगत ल्याबहरू छन्। त्रिभुवन बालमावि ढोकीमा त गणित, विज्ञान, आइसिटी, आविष्कार केन्द्र लगायत 10वटा ल्याबहरू छन्, जसलाई शिक्षकहरू भरपूर प्रयोग गर्ने गर्छन्।
गणितको मैले उदाहरण दिएँ। गणित शिक्षक गणित ल्याबमा बस्नुहुन्छ, विद्यार्थी मुभ हुन्छ। 10 कक्षाको गणित पिरियड पढ्न 10 कक्षाका विद्यार्थी त्यहाँ जान्छन्, शिक्षकले ल्याबमा प्रयोगात्मक रूपले पढाउनुहुन्छ। फेरि 9 कक्षाको पालोमा 9 कक्षा जान्छ, फेरि 8 को पालोमा 8 कक्षा जान्छ।
स्याङ्जाको वालिङ स्थित पूर्णामृत भवानी माविमा शिक्षकले पाएका तालिमको उपयोग भएको छ वा छैन भन्ने बुझ्नका लागि पढाइरहेकै समयमा कक्षा कोठामा गएर निरीक्षण गरिन्छ। खास गरी शिक्षकको कार्यमूलक अनुसन्धानलाई ख्याल गरिन्छ।
सहज रूपमा चाहिँ हामीलाई सबैभन्दा बढी सफल बनाउने अथवा सबैभन्दा बढी हाम्रो टिचिङलाई चाहिँ डेभलप गर्ने कुराहरू चाहिँ यो एक्सन रिसर्च रह्यो। उहाँको क्लासरुम टिचिङलाई नै हामीले पछाडि बसेर हेर्छौँ र उहाँलाई चाहिँ काउन्सिलिङ पनि गर्छौँ, एउटा त्यो रह्यो। अर्को कुरो उहाँको पर्फर्मेन्सको आधारमा उहाँले जुन इभ्यालुएसन गर्नुभएको छ विद्यार्थीहरूको, त्यो इभ्यालुएसनको रिजल्ट पनि देखिने भयो।
स्याङ्जाको वालिङ नगरपालिकामा 485 जना शिक्षकहरू कार्यरत छन्। तीमध्ये करिब 92% शिक्षकहरू तालिम प्राप्त रहेको नगरपालिकाको दाबी छ। कक्षा कोठामा तालिम सदुपयोग भए नभएको विधि थाहा पाउने तरिकामा भने यो नगरपालिकाले भिन्नै उपाय अपनाएको छ।
कतिको चाहिँ नि शिक्षण प्रक्रिया चाहिँ नि कतिको प्रभावकारी छ भनेर स्पष्ट जाँच्नको लागि हामीले विद्यार्थीसँग चाहिँ नि छड्के जाँच गर्छौँ।
पाल्पाको माथागढी गाउँपालिका स्थित दिव्यज्योति माविका शिक्षकहरू पेसागत क्षमता विकास तालिम पाए पनि फरक क्षमता भएका बालबालिकालाई पढाउन प्राविधिक तालिम आवश्यक पर्ने बताउँछन्।
अपाङ्ग बालबालिकाहरूलाई शिक्षण गर्नको लागि सहज होस् भन्ने खालको तालिमहरू भइदिए अझै राम्रो हुन्थ्यो।
तालिमलाई कक्षा कोठामा लागू गर्न यी प्रयासहरू प्रशंसनीय छन् नै, तर अझै पनि तालिम नपाएका शिक्षकहरू पनि छन्।
उहाँहरूलाई पनि पुनः तालिमको व्यवस्थापन नेपाल सरकारले गरिदियो भने अथवा चाहिँ पालिकाहरूले त्यस सञ्चालन गरे अथवा कुनै डोनरहरूले त्यस तालिमहरू सञ्चालन गरे भने शिक्षकको पेसागत विकासमा अझै वृद्धि हुने थियो।
शिक्षकको पेसागत दक्षता बढाउन नीति नियममा कुनै कमी छैन। सरकारले टिपिडी फ्रेमवर्क 2080 समेत बनाएर लागू गरिरहेको अवस्था छ। यो फ्रेमवर्क हरेक शिक्षकको पहुँचमा पुर्याई तालिमलाई व्यवहारमा उतार्नुपर्ने जरुरी देखिन्छ।
यो रिपोर्ट हेरिसक्नु भएको छ, अलि लामै छ यो रिपोर्ट। यो टिपिटी फ्रेमवर्कको कुरो यहाँ आएको छ अन्तिममा। यसको कार्यान्वयनभित्र नै यो सबै कुराहरू तालिमलाई अटाइएको छ।
अब यसमा यो टिपिटी फ्रेमवर्क चाहिँ धेरै शिक्षकहरूले थाहा पाइन पनि भनेका छन् है। उहाँहरूले यो शिक्षण गर्दाखेरि हामीलाई थाहा छैन चाहिँ भन्नुभएको छ होइन, तर त्यो फ्रेमवर्ककोले दिएको निर्देशनलाई एउटा प्रधान अध्यापकले थाहा पाउनु जरुरी छ। त्यहाँभित्र फेरि मेन्टर जाने एउटा व्यवस्था छ। तालिमको अवधि भनौँ न, तालिम नपाएका शिक्षकले उसले एक वर्षसम्म पनि उसले तालिम लिएको रहन्छ भने नवप्रवेशी शिक्षकहरूलाई मेन्टरिङको व्यवस्था पनि छ। भनेपछि यो कुरा थाहा पाउनको लागि के गर्नु पर्ला? यो प्रदेश सरकारले पनि तालिमको उसले जिम्मा लिएको छ होइन, स्थानीयले पनि गरेको छ, तर केन्द्रबाट गर्नुपर्ने कुराहरूमा हामी पर्याप्त छौँ अथवा चुकेका छौँ, के छ?
यो पनि अर्को एउटा महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो। अब यसलाई हामीले दुईटा प्रकारले हेरौँ। पहिलो चाहिँ के हो भने तालिमको अहिले अघि भने हामीले प्रदेशगत प्रबन्ध भयो अहिले तालिमको। अहिले केन्द्रले के गर्यो त भन्दाखेरि अघि पनि चर्चा भएको अनुसार पाठ्यक्रम उत्पादन गर्यो, फ्रेमवर्क ढाँचा, तालिमको ढाँचा या खाका उत्पादन गर्यो र पाठ्य सामग्रीहरू पनि आवश्यकता अनुसार चाहिँ के भनेदेखि प्रशिक्षण सामग्रीहरू, स्रोत सामग्रीहरू पनि उत्पादन गर्यो र त्यो पनि पर्याप्त गरेको छैन, केन्द्रबाट त्यो सबै गर्न सम्भव पनि छैन। र बाँकी अहिले प्रदेशगत रूपमा जिम्मेवारी गएको हुनाले तालिम सञ्चालनको आधिकारिक निकाय, अथोरिटी र सम्पूर्ण जिम्मेवार निकाय अहिले प्रदेशका तालिम केन्द्रहरू भए। भनेपछि अब तपाईँले अघि भनेका विषयहरूमा प्रदेशको तालिम केन्द्रले ध्यान दिन पर्छ भन्नेमा हामी छौँ। तर शिक्षकहरूले थाहा पाएको नपाएको भन्ने सवालमा चाहिँ तालिमको स्रोत सामग्रीहरू अहिले सार्वजनिक रूपमा वेबसाइटमा प्रकाशन गरिएको छ र त्यसो गर्दाखेरि तालिमको सामग्री थाहा पाउने, फ्रेमवर्क थाहा हुने, स्रोत सामग्री थाहा पाउने, प्याकेज थाहा पाउने भनेको जो शिक्षकलाई तालिम प्रदान गरिन्छ उसले थाहा पाउने भयो। मूलत उसलाई प्रशिक्षित गर्ने सामग्री हुन् तिनीहरू, त्यो थाहा पाउने भयो। जसले तालिम प्राप्तै गरेको छैन उसलाई त्यसका बारेमा गहन जानकारी हुने सवाल नै रहेन। तर पनि जानकारी लिनको लागि, अवेरनेसको लागि, सामग्रीप्रतिको पहुँचको लागि अहिले पछिल्ला प्रावधानले गर्दाखेरि वेबसाइट इत्यादिको हामीले जति पनि को लर्निङ पोर्टलहरू राखिदिएको कारणले गर्दाखेरि अहिले कुनै पनि प्रकारका सामग्रीहरू पहुँच पाइन भन्ने अवस्था चाहिँ अहिले देखिँदैन। त्यसो गर्दाखेरि सामग्रीप्रतिको जानकारीको सवालमा अब मलाई लाग्छ शिक्षकहरूले मलाई जानकारी भएन भन्न पाइन्न, पहिलो पक्ष। दोस्रो पक्ष के हो भने शिक्षक आफैमा फेरि एउटा यो लिभिङ प्रोफेसन हो। टिचिङ भनेको लिभिङ प्रोफेसन हो। यो एउटा यसलाई हामीले त जीवन्त पेसा भन्छौँ। यो जीवन्त पेसामा तपाईँको शिक्षक हमेसा सिकाइमा सक्रिय रहनुपर्छ, पेसागत सिकाइमा सक्रिय रहनुपर्छ, इन्गेज पनि हुनुपर्छ। र यस्ता सामग्रीहरू कहाँ छन् यो मात्रै होइन, केन्द्रले उत्पादन गरेका सामग्री या तालिम केन्द्रले उत्पादन गरेका सामग्री मात्रै होइन, अहिले शिक्षकको लागि आवश्यक हुने स्रोत सामग्रीहरू प्रशस्त माध्यमहरूबाट के भनेदेखि अहिले बजारमा छन्, जो अनलाइनको माध्यमबाट उपलब्ध छन्, कुनै अफलाइनबाट पनि छन्। तिनीहरूमा, ती सामग्रीहरूमा पहुँच लिने, अध्ययन गर्ने, साधना गर्ने, अनुसन्धान गर्ने काम शिक्षक स्वयंको पनि जिम्मेवारी हो। र हामीले अहिले सामान्यतया छुटाइराखेको विषय, चर्चा गर्न छुटाएको विषय चाहिँ यो पक्ष छ। यो पक्ष भनेको चाहिँ शिक्षक आफू सिकाइको लागि कति तयार छ, सिक्नु पनि शिक्षकको जवाबदेहिता हो र यो पेसागत दायित्व हो, कर्तव्य हो।
तर त्यो जवाफदेही शिक्षा मन्त्रालयपट्टि पनि फर्किया छ नि, त्यो औल्याइएको छ होइन, त्यसको जवाफ कसरी दिनुहुन्छ?
नै जरुर फर्कन्छ, त्यसमा मैले अन्यथा मान्दिनँ। र शिक्षक स्वयंमा जो सिक्न पर्ने जवाबदेहिता छ, सिक्न पर्ने दायित्व छ र सिकेर आफू सक्षम शिक्षक बन्ने मात्र होइन कि प्रभावकारी शिक्षक बन्ने मात्र होइन कि सबै विद्यार्थीहरूबाट चाहिँ के भनेदेखि लाइक टिचर के सबैले मन पराएको शिक्षक बन्नको लागि शिक्षकको पनि दायित्व हो।
शिक्षक जवाफदेही त्यहाँ हुने हो, तर यहाँले सुरुमा प्रबन्धको पाटोमा चाहिँ हामी जवाफदेही हुने भन्ने कुरो गर्नुभयो।
र अब रह्यो कुरा मैले अघि भने, म प्रबन्धको पाटोमा अघि भने सरकारले गर्नुपर्ने प्रबन्धहरूमा चाहिँ के भने सरकारको जवाबदेहिता परिलक्षित हुन्छ र त्यसमा वहन पनि गर्नुपर्छ जवाबदेहिताको हिसाबले। तर शिक्षकका कर्तव्यका सवालमा चाहिँ के भने हामीलाई सामग्री आइपुगेन, मैले यो काम गरिनँ भन्ने, कोही प्रशासकले मेरो टेबलमा फाइल आइपुगेन त्यस कारणले मैले त्यसमा काम गर्न पाइनँ भनेको जस्तो यो होइन। शिक्षकलाई सिक्नका लागि अहिले जति पनि सामग्रीहरू उपलब्ध छन् त्यसमा पहुँच लिन पर्यो। र तालिमको प्रबन्ध भनेको शिक्षकलाई के सिकाउनको लागि तालिम हो भने म तपाईँलाई भन्छु, शिक्षकलाई सिक्नको लागि सिकाइने प्रबन्ध हो तालिम भनेको। तालिमको एउटा प्रयोजन त्यो हो, लर्निङ टु लर्न, हेर्नु है, त्यसको लागि हो र त्यसलाई हामी पछि पनि चर्चा गर्न सक्छौँ।
हस्, म त्यसमा जान्छु। यो रिपोर्ट हेर्नुभयो डाक्टर साहब, रिपोर्ट हेर्नुभयो, के देख्नुभयो यहाँ, के ग्याप देख्नुभयो होइन?
सरकारले के गर्नुपर्ने रहेछ, शिक्षकले के गर्नुपर्ने रहेछ,
धन्यवाद। यो पनि महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुदर्शन सर। अब यसमा रिपोर्टमा हेर्दाखेरि हामीले केही स्कुलहरूको देखेका छौँ यहाँ, होइन, प्रतिनिधिमूलक केसहरू हो।
प्रतिनिधिमूलक भनौँ न,
तर नेपालको समग्र स्कुलहरूको अवस्थालाई हेर्दाखेरि अहिले हामीले रिपोर्टमा देखाइएको जस्तो यति धेरै रिसोर्सफुल स्कुलहरू हामीमा औसतभन्दा बढी नै नभएकाहरू छन्, होइन। भनेको धेरै दूर दराजमा हामीसँग रिसोर्स नहुने, अब एकदमै फरक खालको परिस्थितिमा काम गर्नुपर्ने अवस्थाका धेरै स्कुलहरू हामीसँग छन्। त्यही कारणले यहाँ देखिएको कुराहरू चाहिँ यो एकदमै गुड इक्जाम्पल्सहरू हो, हाम्रो लागि चाहिँ असल अभ्यासको नमुनाहरू नै हो, होइन। यी चाहिँ राम्रा कामहरू हुन्, मैले अघि पनि भनेको थिएँ। तर गर्नुपर्ने काम चाहिँ के भन्दा यस्तै खालको सपोर्ट सिस्टम अनि यस्तै खालको रिसोर्सफुलनेस चाहिँ अरू स्कुलहरूमा पनि हामीले पुर्याउनु पर्ने आवश्यकता छ। र जब अघि सरले भन्नुभएको थियो यो प्रविधिबाट शिक्षकलाई सामग्री पुग्ने नपुग्ने भन्ने कुरा छ, यसमा चाहिँ के भन्दा शिक्षक आफै कति रेडी छ र रेडी हुनुपर्छ भन्ने भावनाको हामीले कति विकास गर्न सकेका छौँ। यो चाहिँ इन सर्भिस टिचर एजुकेसनमा आएर मात्रै हुने कुरा होइन, यो प्री सर्भिस टिचर एजुकेसनमा उहाँहरूलाई चाहिँ बिल्डअप कसरी गरिन्छ त्यो पनि महत्त्वपूर्ण कुरा छ कि यो अर्को पार्ट हो नि, होइन।
एकदमै महत्त्वपूर्ण कुरो। यहाँले पूर्व सेवाकालीन कुरो गर्नुभयो, यो सेवाभन्दा पहिला नै सिकाउनु पर्ने र विश्वविद्यालयमै पनि उनीहरूलाई कसरी त्यो यो विषयमा शिक्षणसँग सम्बन्धित रहेर सिकाउने भन्ने सन्दर्भमा कुरो उठाउनु भयो।
हजुर हजुर हजुर
जस्तो यसमा चाहिँ मैले जोडी पनि हालेँ, विश्वविद्यालयमा हामीले उत्पादन गर्दै गरेको जनशक्ति र यता शिक्षक सेवा आयोगले तयार पार्दै गरेको अवस्था, त्यो बिचमा तारतम्यता छैन भन्ने छ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। मेरो अब्जर्भेसनमा, thank you sir, मेरो अब्जर्भेसनमा कस्तो छ भने फन्डामेन्टली यहाँनिर कोअर्डिनेसनको समस्या छ, होइन। किन त्यस्तो समस्या भयो भने अब सरले अन्यथा नमान्नु होला, शिक्षा मन्त्रालयले अघिल्ला दशकहरूमा चाहिँ सबभन्दा हाम्रो बढी काम चाहिँ स्कुल एजुकेसनै हो भनेर लागे जस्तो बढी देखिन्छ, होइन। भनेपछि युनिभर्सिटी कसरी सञ्चालन भएको छन्, युनिभर्सिटीमा कस्तो प्रोग्राम सञ्चालन भइरहेछ, युनिभर्सिटीबाट आउने हाम्रो ग्रेजुएटहरूले मिनिमम स्ट्यान्डर्ड मिट गर्नु भएको छ कि छैन भन्ने खालको अलिकति चासो अलिक कम भएको देखिन्छ, होइन। त्यो हुनाले के भयो भन्दा धेरै युनिभर्सिटीहरू खोले, शिक्षक प्री सर्भिस टिचर एजुकेसन जुन पूर्व सेवाकालीन शिक्षक हामीले फ्याकल्टी अफ एजुकेसन थ्रु आउने जुन ग्रेजुएटहरू हुन्छ त्यो कार्यक्रमहरू चले। तर अहिले पनि मलाई लाग्छ शिक्षा मन्त्रालयलाई अथवा नेपाल सरकारलाई कतिवटा विश्वविद्यालयले कस्ता कस्ता कार्यक्रमको कस्ता कस्ता पाठ्यक्रम निर्धारण गरेर कस्तो खालको चाहिँ क्वालिफाइड जनशक्ति निकाल्छ भन्ने कुराको त्यति धेरै हेक्का छैन, होइन। त्रिभुवन विश्वविद्यालय लिडिङ छ, यसले आफ्नो एउटा धर्रामा चलिरहेको छ। तर अहिले आउने विश्वविद्यालयहरू हेर्नुभयो भने तपाईँले एउटा सानो इक्जाम्पल दिउँ, अहिले त्रिभुवन विश्वविद्यालयमा पिजिडी भनेर चाहिँ 1.5 वर्षको कार्यक्रम चलिरहेछ, त्यो चाहिँ टिचर प्रिपरेसन कोर्स हो, होइन। केही विश्वविद्यालयहरू तपाईँले नेपाल ओपन युनिभर्सिटी छ, नेपाल विश्वविद्यालय छ, उहाँहरूले 1 वर्ष चलाइरहनु भएको छ। भनेपछि एउटै क्वालिफिकेसन मिट गर्न र एउटै पेसाको लागि तयारी भएर आउने जनशक्ति आउने सिस्टममा पनि त्यहाँ चाहिँ मिसम्याचिङ छ। त्यही कारणले त्यो स्ट्यान्डर्ड हाम्रो के हो, हाम्रो शिक्षक पेसामा प्रवेश गर्नुभन्दा अगाडिको स्ट्यान्डर्ड के हो त्यो चाहिँ बुझ्नुपर्छ।
भने ढोकामा नै तयार गर्नु पर्यो, ढोका नै त्यति क्लियर भएन होइन छिर्नेहरूको लागि।
ढोकामा तयार गर्नु पर्यो, ढोका क्लियर भएन एउटा, होइन। दोस्रो चाहिँ के छ, शिक्षक सेवा आयोगले लिने परीक्षामा हाम्रा धेरै विद्यार्थीहरू यताका ग्रेजुएट फेल भए। कारण के भन्दा विश्वविद्यालयमा हुने पढाइ र शिक्षक सेवा आयोगको पाठ्यक्रममा गरेको एक्सपेक्टेसन बिचमा तारतम्यता अलिक कमजोर भयो, अथवा विश्वविद्यालयलाई शिक्षक सेवा आयोगले के खोजिरहेछ भन्ने थाहा भएन, अनि शिक्षक सेवा आयोगले पनि हामी के खोजिरहेछौँ भनेर विश्वविद्यालयलाई एउटा एक किसिमको प्रेसर सिर्जना गर्ने हुन्छ नि, त्यो प्रेसर सिर्जना गर्ने एउटा मेकानिजम बनेन। त्यो नबन्नको कारणले के भन्दा जति उत्पादन हुनुभयो इन्ट्री पोइन्ट त त्यहीँनिर हो, पेसामा प्रवेश गर्ने त त्यहाँनिर हो, अनि त्यहाँनिर चाहिँ त्यो एक्जाम र अघि सिकेको क्वालिफाइङ होइन त्यो ग्रेजुएसन भनौँ न, त्यो बिचमा चाहिँ अलिकति ग्याप रह्यो। त्यसले गर्दा चाहिँ हामीले ग्रेजुएट धेरै बनायौँ तर हामीलाई चाहिने खालको ग्रेजुएट चाहिँ अलिक कमजोर भयो। जब तपाईँ ग्रेजुएट कमजोर भएर आउँछ अनि इन सर्भिसमा गइसकेपछि के भन्छ उहाँहरूलाई बढी सपोर्ट चाहिन्छ। अब अहिलेको परिस्थितिमा सरले भने जस्तै कस्तो छ भने मलाई लाग्छ अहिले टिपिटी तालिम लिने 4-5 वर्ष अगाडि लिएकोले मात्रै 4-5 वर्ष पछाडि मात्रै पालो पाउँछ, होइन। भनेपछि 4-5 वर्षसम्म त उसले लर्निङ अपर्च्युनिटी त्यो टार्गेटेड पाउँदैन, उसको आफ्नै चाहिँ सेल्फ रेगुलेटेड कसरी हुनसक्छ त्यो अर्को कुरा भयो, होइन। त सबै शिक्षकहरू त्यो आफै नै सिक्न सक्छु, निरन्तर लाग्न सक्छु भन्ने भावनाबाट प्रेरित नभएको कारणले पनि उहाँहरू निरन्तर नलागिराख्ने र हामीलाई भएको सपोर्ट सिस्टम पनि वान अफ टाइपकै चलिराखेको भनेको एकचोटि तालिम लिनुभयो, विद्यालयमा जानुभयो, पढाउनु भयो, फेरि मोनिटरिङ, मेन्टरिङ, अब केही काम त अहिले पछि सुरु भएको छ होइन। अघिल्लो अवस्थामा चाहिँ उहाँलाई रेगुलर सपोर्ट सिस्टम पनि थिएन, फलोअप सिस्टम पनि अलिक कमजोरै छ। जस्तै अहिले म्यामले यहाँ देखाउनु भयो नगरपालिकाले गरेको, तर यो त रिसेन्ट इक्जाम्पल हो होइन। धेरै पालिकाहरूमा यो खालको काम नभएको कारणले गर्दा उहाँहरूलाई निरन्तर सपोर्ट चाहिँ चाहिन्छ। जब निरन्तर सपोर्ट पाउनुहुन्छ त्यसपछि मात्रै कक्षा कोठामा निरन्तर परिवर्तन हुन्छ क्या।
एकदम। अब अघि यो जुन ग्याप उहाँले पनि भन्नुभएको छ होइन, र अर्को चाहिँ यो जुन शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 पनि छ हामीसँग होइन। यो चाहिँ नवप्रवेशी शिक्षकहरूलाई मेन्टरिङ गर्ने खालको रहेछ। अब तर यो मेन्टरहरू पर्याप्त छैनन्, शिक्षकबाट नै हो हामीले ल्याउने होइन, तर यो पर्याप्त छैन भन्ने कुरो पनि देखियो, हामीले रिपोर्टिङको क्रममा हामीले त्यो थाहा पायौँ। अब यो सबै कुरो चाहिँ शिक्षा मन्त्रालयले प्रबन्ध कसरी गर्ने भन्ने कुरैपट्टि फर्कियो र समन्वयको कुरो पनि आयो। समन्वय चाहिँ यो टिपिटी फ्रेमवर्कले पनि गराएको रहेछ होइन, उसले लेख्न त लेख्यो, त क्रियान्वयनमै प्रश्न उठ्यो के,
पहिलो कुरा हामीले के बुझ्न पर्यो भन्दाखेरि शिक्षा मन्त्रालयले चाहिँ अथवा सङ्घीय प्रबन्ध अन्तर्गतबाट हामीले तालिमका प्रारूपहरू तर्जुमा गर्ने, पाठ्यक्रमहरू तर्जुमा गर्ने, तालिमका निर्देशिकाहरू तर्जुमा गर्ने, कार्यविधिहरू तर्जुमा गर्ने र केही आवश्यकता अनुसार स्रोत सामग्री पनि तयार गर्ने, तालिमको सन्दर्भमा मात्रै म कुरा गरेँ, स्वरूप ठिक पार्ने।
स्वरूप पनि ठिक पार्ने,
त्यसो गरेर हामीले चाहिँ के भनेदेखि त्यो तालिमको प्रोग्रामलाई एक प्रकारले कार्यान्वयनमा राख्ने र जसको कार्यान्वयनको लागि तत्तत निकायहरू तोकिएका छन् र अघि पनि हामीले चर्चा गऱ्यौँ, मूलत 7 प्रदेशका तालिम केन्द्रहरू र कतिवटा तालिमको प्रबन्धको लागि स्थानीय सरकारलाई पनि के हो भनेदेखि त्यो भूमिका पनि छ र त्यो अनुसारको स्रोतको प्रबन्ध पनि गरेको छ। र त्यसो गर्दा अघि तपाईँले भन्नुभएको मेन्टोरिङको जो सवाल भन्नुभयो, मेन्टोरिङ हाम्रो के छ भनेदेखि म्यासिभ स्केलमा हामीले सबै विद्यालयहरूमा, सबै विद्यालयका शिक्षकहरूमा, सबै नोभिस टिचरहरू या भनौँ नवप्रवेशी शिक्षकहरूलाई सम्बोधन गर्नको लागि तर्जुमा गरिएको, त्यो अनुसारको कार्यक्रमको प्रबन्ध गरिएको विषय पनि यो होइन। यसलाई चाहिँ हामीले पछिल्ला समयमा शिक्षकहरूलाई केही न केही प्रकारको नवप्रवेशी शिक्षकहरूलाई सेवा प्रवेश तालिमका रूपमा केही न केही प्रकारको के भनेदेखि सेवामा आइसकेपछि उहाँहरूलाई एउटा प्रोफेसनल इनपुटको रूपमा चाहिँ केही तालिमका प्रबन्धहरू गरौँ या चाहिँ गाइडेन्सका प्रबन्धहरू गरौँ या अलिकति सिनियरबाट चाहिँ के भनेदेखि केही चाहिँ उसलाई चाहिँ नयाँ थप पेसागत र व्यवहारिक ज्ञानहरू प्रदान गरौँ भन्ने हिसाबले केही प्रबन्ध गरिएको हो। त्यो सबै ठाउँमा त्यसलाई चाहिँ के भने लागू गर्ने गरिएको त्यो प्रबन्ध पनि होइन। यद्यपि निर्देशिकाहरू हामीले केही बनाएर त्यसलाई कार्यान्वयनमा लिएर गएका छौँ। र अर्को कुरा के हो त भन्दा नवप्रवेशी शिक्षकहरूको लागि हामीले एउटा औपचारिक तालिमकै प्रबन्ध पनि गरिराखेका छौँ र त्यो औपचारिक तालिमबाटै पनि उहाँहरूलाई सम्बोधन गर्ने गरेको काम भइराखेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि तपाईँले मेन्टोरिङ र काउन्सिलिङ भन्नुभयो। मेन्टोरिङ र काउन्सिलिङको सन्दर्भमा टिचर्स मेन्टोरिङ, टिचर्स काउन्सिलिङ, यसको सम्बन्धमा चाहिँ उहाँहरूलाई अब एउटा करियर काउन्सिलिङ पनि हुन्छ, प्रोफेसनल काउन्सिलिङ हुन्छ र मेन्टोरिङ हुन्छ। त्यो सबै एउटा एक्सपर्ट र सुपेरियर प्रोफेसनलबाट उहाँहरूलाई त्यो प्रकारको मेन्टोरिङ काउन्सिलिङ गराउनको लागि हामीले चाहिँ केही केही चाहिँ एउटा चाहिँ नमुनाको रूपमा, पाइलटिङको रूपमा, मोडल बिल्डिङको रूपमा हामीले केही ठाउँमा ती कामहरू सुरु गरेका छौँ। तर त्यसो गर्दाखेरिलाई अघि तपाईँले भनेको सन्दर्भमा म एग्री गर्छु। त्यो के हो त भन्दाखेरि जनशक्तिको हिसाबले हामीसँग मेन्टोरिङ प्रोफेसनलहरू चाहिँ तपाईँको कहाँ छन् त, कसलाई डेभलप गर्ने त, हामीले मेन्टरहरू कसलाई बनाउने त होइन, र शिक्षकहरूको कोच कसलाई चाहिँ हामीले सेलेक्ट गर्ने, कसलाई विकास गर्ने भन्ने सवालमा अहिले पनि हाम्रो केही चाहिँ के भनेदेखि जनशक्ति प्रबन्धको हिसाबले र त्यो जनशक्तिको क्षमता विकास गर्ने प्रबन्धको हिसाबले चाहिँ हाम्रो केही त्यहाँ कमजोरीहरू अझै पनि बाँकी नै छन् र जसले गर्दाखेरि हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ, त्यो हो।
सुधार्ने कसरी? अब छोटोमा जाउँ यसलाई।
अब सुधार्नेमा हामीले यसलाई दुई प्रकारले बुझ्नुपर्छ। पहिलो कुरा के भने मैले अघि भने तालिम एउटा निरन्तर प्रक्रिया हो, हामीले यो रूपमा यसलाई स्थापित गर्ने हो। अनलाइनबाट, अफलाइनबाट, प्रत्यक्ष भेटघाट गरेर होइन चाहिँ के भनेदेखि विभिन्न सन्दर्भहरूबाट, विभिन्न जति पनि अहिलेका चाहिँ हाम्रा मिडियाहरूको अभाइलेबिलिटीको आधारमा ट्रेनिङलाई एउटा तपाईँको निरन्तर बिजनेस बनाउने, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको एउटा फ्रेमवर्क हामीले स्थापित गर्ने। त्यसो गरेपछि मेन्टोरिङ पनि त्यहीँभित्र हुन्छ, कोचिङ पनि त्यहीँभित्र हुन्छ, करियर काउन्सिलिङ पनि त्यहीँभित्र हुन्छ, प्रोफेसनल काउन्सिलिङ पनि त्यहीँभित्र हुन्छ, मोनिटरिङ पनि त्यहीँभित्र हुन्छ, अनसाइट प्रोफेसनल सपोर्ट पनि त्यहीँभित्र हुन्छ।
हजुर हजुर। अनि यो त हुन्छ भन्यो कि हामीले जस्तो यहाँले मैले भने संरचनागत हिसाबले पनि तालिम केन्द्रहरू बढ्छन्, अब
यो हो संस्थागत प्रबन्धको हिसाबले तालिम प्रदायक संस्था बढ्न पर्छ, बढाउने गरेको अहिलेको तयारी चलिराखेको हो, तयारी भइरहेछ हो।
तयारी भइरहेको छ, अनि मेन्टरहरू पनि बढाउने,
मेन्टरहरू हामीलाई चाहिने जनशक्ति डेफिनेटली प्रशिक्षकदेखि नै, मेन्टर मात्रै होइन, प्रशिक्षकदेखि नै हाम्रो जनशक्तिको रोस्टरहरू विस्तार गर्नुपर्ने, रोस्टरलाई सिस्टमेटिक ट्रेनिङ गर्नुपर्ने, रोस्टरको प्रबन्धलाई हामीले तपाईँको व्यवस्थित गरेर प्रभावकारी बनाउनु पर्ने, सस्टेनेबल बनाउनु पर्ने, त्यहाँ तमाम प्रबन्धहरू हाम्रा अहिले पनि बाँकी छन्।
प्रशिक्षक पनि
जति बेला हामीले
भनेको यो आर्थिक वर्षमै सुरु हुन्छ कि अर्को आर्थिक वर्षबाट हुन्छ?
यो आर्थिक वर्षमा हाम्रा केही नीतिगत गृहकार्यहरू सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र त्यसलाई चाहिँ के भन्ने व्यवहारमा लिएर जानको लागि कति हामी आगामी वर्षको बजेटबाट प्रबन्ध गरेर जान्छौँ अनि कति संस्था नै प्रबन्ध गर्ने स्थापित गर्ने विषयमा हाम्रो आगामी वर्ष त्यसको बाँकी कार्यहरू निरन्तर रहन्छ। त्यो हिसाबको हाम्रो तयारी छ। अब यसमा के भने शिक्षा मन्त्रालयको चाहनाभित्र मात्रै यो सबै चिजहरू चाहिँ तपाईँको के अरे चाहिँ रहन्न होइन, र यसलाई पूर्ति गर्नको लागि विभिन्न हाम्रा सरकारी संयन्त्र कानुनी प्रबन्धहरू पनि जरुरी हुन्छन्, तर हामीले त्यसलाई गृह कार्य चाहिँ सुरु गरेका छौँ।
हस् हस्। प्रेम पौडेल सर, यो अब अन्तिममा हामी छौँ होइन, यो अन्तिममा चाहिँ यो अब पालिका, प्रदेश र सङ्घलाई यहाँको खास सुझाव के छ होइन, र खास गरी तालिम पाएका सिप जुन यो शिक्षणमा चाहिँ उमेरले कतिको प्रभाव पार्छ भनेर हामी छलफल गर्न खोजेको थियौँ।
हजुर सर,
समयको एकदमै यो एकदम सीमितता भयो होइन, तर यहाँको खास सुझाव चाहिँ के छ?
धन्यवाद सुदर्शन सर। अब यो सरले अघि पनि भन्नुभयो, म्यामले पनि भन्नुभएको थियो, यो कस्तो छ भने नेपालमा यो राजनैतिक परिवर्तन भयो नि, त्यसपछि जब हामी फेडरल सिस्टममा गयौँ त्यो फेडरलिजमको इसेन्स के हो भन्दा हामीले हाम्रा सर्भिसहरू पब्लिक गुडमा एसोसिएटेड भएका हाम्रा सर्भिसहरू चाहिँ जुन ठाउँलाई चाहिएको त्यहाँ पुर्याउने हाम्रो उद्देश्य त्यही हो नि त। तर अहिले चाहिँ के हो भने त्यो प्रक्रियामा जाँदाखेरि हामी स्टिल ट्रान्जिसनको फेजमा छौँ, जहाँनिर चाहिँ हाम्रा प्रदेश धेरै संरचना थिए खुम्चेर प्रदेश लेभलमा मात्रै आए तालिम दिने होइन, र प्रदेशले चाहिँ प्रदेशको क्याचमेन्ट एरिया चाहिँ एकदम धेरै भयो। जस्तै यहाँ हेर्नुभयो भने बागमती प्रदेशको रसुवादेखि चितवनसम्म तपाईँको कभर गर्नु पर्यो होइन। यति धेरै शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई निरन्तर पेसागत विकासमा लान्छौँ भन्दाखेरि चाहिँ हामीसँग रिसोर्सको एकदमै धेरै कमी छ। जस्तै हाम्रा स्टाफहरू अहिले हेर्नु भने लगभग 6-7 जना हाम्रो ट्रेनरहरू मात्रै चाहिँ एउटा तालिम केन्द्रमा हुनुहुन्छ, नेपाल सरकारका ट्रेनरहरू होइन।
कति जति चाहिन्छ होला यो ट्रेनर, कति चाहिन्छ होला?
अब ट्रेनर कति चाहिन्छ भने कति प्रोग्राम हामी दिन्छौँ त्यो महत्त्वपूर्ण कुरा हो होइन।
लगानी पनि कम छ नि त होइन?
लगानी कम छ, अब लगानी कति छ त अब सरले भन्नुहोला, तर हामीले अघिल्लो अध्ययनमा के देख्यौँ लगभग 900 प्लस हाम्रा चाहिँ रेस्टर ट्रेनर र नेपाल सरकारका ट्रेनरहरू भएर चाहिँ नेपालभरि तालिम चलाउनुहुन्छ भनेको 95% भन्दा बढी जुन हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरू स्कुलको शिक्षक हुनुहुन्छ अथवा युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हायर गरेर होइन एक किसिमको रोस्टर लिस्ट बनाएर उहाँहरूलाई उपयोग गरेर हामीले तालिम सञ्चालन गरिरहेका छौँ। भन्नुको अर्थ के हो भन्दा हामीसँग अहिले भएको रिसोर्सहरू इन्फ्रास्ट्रक्चर सँगसँगै ह्युमन रिसोर्स, यो दुइटै रिसोर्समा अलिक लगानी बढाउनु पर्ने देखिन्छ। स्थानीय सरकारले प्रदेश सरकारसँग एकदम नजिकबाट सम्बन्ध स्थापना गरेर काम गर्नु पर्यो र प्रदेशले सञ्चालन गर्ने तालिमहरू पनि स्थानीयको आवश्यकता अनुसार हुनु पर्यो होइन। जस्तै केही इक्जाम्पलहरू कसले होइन, जस्तै सिङ्गापुरमा के गर्दो रहेछ भने त्यहाँ चाहिँ एउटा फ्रेमवर्क बनाइन्छ तालिमको र स्कुल बेस्ड तरिकाले उहाँहरू तालिम सञ्चालन गर्नुहुँदो रहेछ र शिक्षकको निरन्तर विकासको लागि उहाँले के गर्नुभएको रहेछ भने मैले एउटा अध्ययन हेरेको थिएँ, उहाँले वर्षमा 100 घन्टा प्रत्येक शिक्षकले तालिम लिएको हुनुपर्ने अथवा पेसागत अभिवृद्धिका क्रियाकलापमा संलग्न भएको हुनुपर्ने। हामीसँग त्यो अहिले त छैन। हामीले शिक्षकलाई निरन्तर हुनुपर्यो त भनेका छौँ, तर हामीले एउटा केही खालको बेन्च मार्किङ गरिदिनुपर्छ कि त शिक्षकमा पनि एक किसिमको not only motivation, यो मोटिभेसनको मात्रै कुरा भएन कि उहाँहरूलाई तान्ने बाटो पनि चाहियो कि, किनभने सुरुको बेलामा त तपाईँले कहीँ त सुरु गरिदिनु पऱ्यो नि त, तानिदिने होइन।
हजुर
इभन इन्डियाकै केस हेर्नुभयो भने उहाँ पनि शिक्षकले 50 घन्टाको तालिम लिएको हुनुपर्छ प्रत्येक वर्ष भनेको छ। अघि सरले भनेकै कुरालाई मैले सहमतिमा आएर के भन्न चाहन्छु भने हामीले निरन्तर शिक्षकको निरन्तर पेसागत विकासको लागि टिबिटी तालिम वान अफ टाइपको जुन जसले चलिरहेको छ त्यो एक तरिकाले चल्छ नै। यसको अलावा जुन कस्टमाइज तालिमहरू छन्, अन्य खालका तालिमहरू छन्, यी चाहिँ स्थानीय आवश्यकता, स्थानीय सरकारको ओनरसिप र उहाँको इनिसिएसनमा सबभन्दा बढी सञ्चालन हुनुपर्छ। किन हुनु
तालिम लियो बिर्स्यो भन्ने अवस्था हुनु भएन, होइन?
र बिर्स्यो होइन, बिर्सिन सक्छ, तर बिर्स्यो कि बिर्सेन, गरे गरेन भन्ने त मोनिटरिङ त चाहियो नि त।
एकदम।
जस्तै हजुरले मलाई चाहिँ काम गर भन्नुभयो, म काम गरिसकेपछि मलाई चाहिँ अप्राइजल त दिनु पऱ्यो नि त, हजुरले मूल्याङ्कन गर्नु पऱ्यो, हेर्नु पऱ्यो मेरो काम, होइन।
हस्,
यो खालको चाहिँ अलिकति मोनिटरिङ र फलोअपमा चाहिँ स्थानीय सरकार बढी इन्भल्भ हुने र केन्द्रको पाठ्यक्रमलाई परिचालन गर्ने। तपाईँ एउटै पालिकाभित्र पनि कोही स्कुल चाहिँ एकदमै रिसोर्सफुल छन् होइन सर, कोही स्कुल चाहिँ हाम्रो चाहिँ एकदमै कमजोर पनि छन् नि त। भनेपछि कमजोर स्कुललाई दिने तपाईँले इनपुट र रिसोर्सफुल स्कुललाई दिने इनपुट त फरक पर्नु पऱ्यो नि, हो कि? जस्तै एउटा इक्जाम्पल म हजुरलाई दिउँ, आइसिटीको तालिम हुन्छ, आइसिटीको तालिम चल्छ, आइसिटीको तालिममा त्यहाँ चाहिँ तालिममा आउने शिक्षकहरू कोही चाहिँ पावर पोइन्ट सुरु नै नगरेको नै हुनुहुन्छ, कोही चाहिँ एक्सपर्ट पावर पोइन्ट चलाउने युनिभर्सिटीमा तपाईँको प्रेजेन्ट गर्ने अथवा अरू ठाउँमा प्रेजेन्ट गर्ने टिचर हुनुहुन्छ नि त। भनेपछि उहाँ टेलर टाइपको क्लस्टर बनाएर उहाँहरूलाई सपोर्ट चाहिन्छ क्या, वान अफ होइन कि एकदम टेलर मेड आवश्यकताको आधारमा र क्लस्टर बनाएर हामीले कार्यक्रम दिन सक्यौँ भने चाहिँ अलिक बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
आवश्यकताको आधारमा गर्नु पर्यो। हस्, सरले के थप्नुपर्ने छ?
उहाँले भनेको जस्तो त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि कतिवटा स्कुल बेस्ड हुन्छ, कतिवटा क्लस्टर बेस्ड हुन्छ, कतिवटा पालिका बेस्ड हुन्छ, कतिवटा डिस्ट्रिक्ट बेस्ड हुन्छ, नै म भन्दैछु कतिवटा चाहिँ प्रोभिन्स बेस्ड हुन्छ, कतिवटा अनलाइन हुन्छ, कतिवटा IT based हुन्छ।
त्यो गराउनु त यहाँहरूले हो नि, होइन?
हो, यी विभिन्न प्रकारका डाइभर्स एरेन्जमेन्टहरू पनि मिलाउने, डाइभर्स कोर्सेसहरूको प्रबन्ध पनि गर्ने ढङ्गबाटै हाम्रो अहिलेको तयारी गृह कार्य भनेको हामी त्यही लाइनमा छौँ।
म लक्ष्मी पाण्डेज्यूपट्टि जान्छु। यो शिक्षकको पेसागत विकासको लागि स्थानीय तहले स्थानीय विश्वविद्यालयहरूसँग सम्झौता पनि गर्नुपर्ने, अनि त्यसपछि तपाईँहरूले यो बेला बेला विषयगत शिक्षकको सम्मेलन गराउनु पर्ने भन्ने कुरो रहेछ। यो शिक्षकको चाहिँ टिपिटी फ्रेमवर्क 2080मा त्यो उल्लेख छ, त्यो काम गर्न सक्नुभएको छ?
यो समन्वय गर्नको लागि के छ भन्दा हामीले भएको संरचना नै प्रयोग गर्ने हो, नयाँ संरचना सिर्जना गर्ने मात्रै कुरा हामीले गरेका छैनौँ। यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रदेशको तालिम केन्द्र, सङ्घको पाठ्यक्रम जुन तालिमको मोडुल तयार गर्ने जनशक्ति र स्थानीय तहको अझै भन्ने हो भने सङ्घ महासङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घलाई संयुक्त रूपमा राखेर छलफल गरेर एउटा निष्कर्ष निकाल्यो भने कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ। यस्ता विषयगत शिक्षकका सम्मेलनहरू सञ्चालन गर्न हामी आफै पनि हाम्रो आफ्नो लगानी पनि गरेका छौँ। र यसलाई चाहिँ एकले अर्कातिर हेर्ने वातावरण नबनाउनको लागि जोइन्टली जानुपर्छ, त्यो सबभन्दा प्रभावकारी हुन्छ। हामी त्यसैको अपेक्षा गरे हो कि यो हामीले चाहिँ अधिकार खोजे, आफैले मात्रै गर्नु खोजे तर रिजल्ट निकालेनन्, बाटो मात्रै बनाए भनेर यहाँ चाहिँ अघि कुरा आयो। बाटो बनाउनु त हाम्रो बाध्यता हो, स्कुलसम्म विद्यार्थी जानको लागि बाटो चाहिन्छ, नभइकन बच्चा त्यो स्कुलभित्र पढ्दैन। हामी भवन बनाउनु पर्छ, हिजोदेखि परम्परादेखि जीर्ण रूपमा भएका संरचना हामीलाई बनाउन बाध्यकारी छ। तर हामी त्यही मात्रै ठुलो मानेका छैनौँ। अब जनशक्ति विकास गर्नुपर्छ, दक्ष शिक्षकहरू तयार गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै कमिटमेन्ट नै गरेका छौँ। तर गरेका छौँ भन्ने नाममा चाहिँ टिचरहरू भनेको आन्दोलन गर्नलाई चाहिँ उत्प्रेरित गर्ने हो भन्ने सिर्जना गरिदियो भने स्थानीय तहलाई सकस सिर्जना हुन्छ। त्यसकारण हामी दक्ष शिक्षकले पढाउँदा विद्यार्थीले गुणस्तर प्राप्त गर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ। तर त्यो वातावरणको लागि शिक्षकको क्षमता विकासको लागि तालिम केन्द्र, तालिमको मोडुल, स्थानीय सरकार, सम्बन्धित शिक्षकलाई चाहिँ जोइन्टली कसरी गराउन सकिन्छ भने संयुक्त छलफल गरेर एउटा फ्रेमवर्क तयार गरौँ, त्यसबाट हामी अगाडि जान सकिन्छ र प्रभावकारी पनि हुन्छ।
हस्, धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले आज शिक्षकको पेसागत विकास सम्बन्धमा आज छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव शिवकुमार सापकोटाज्यू, त्यस्तै त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डा. प्रेम पौडेलज्यू र गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष लक्ष्मी पाण्डेज्यू। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।